बगेको खोलालाई रोकेर रोकिन कहाँ सक्छ र? बगेको खोलालाई फर्काउन कहाँ सक्छ र? प्राकृतिकले दिएको खोलाको तरङ्गहरू, खोलाको बाफहरू, फोका फोकीहरू, आवाजहरू बदलाउनु कहाँ सक्छ र? यो त प्राकृतिको रित नै हो नि। त्यस्तै नै हाम्रो जिन्दगी पनि खोलामा बगेको एउटा जिन्दगी हो। आएको जोबनलाई रोकाउनु कहाँ सक्छ र? खोलामा बग्ने बेलामा फोका, बाफ, तरङ्ग देखेको जस्तै जिन्दगीमा पनि अनेकन थरी सुख, दुःख, आनन्द अर्थात् आँसु, गुनासो र हाँसो, तीन कुराको फोकाफोकी फुट्छ, फेरि त्यो तरङ्ग बनेर फेरि हाँसो पनि बन्दछ र उमङ्ग पनि बन्दछ। खोला बग्दै बग्दै गएर कुनै बेला समुद्रमा ठोक्किनु पुगिन्छ, कुनै झरनामा, कुनै पोखरीमा, कुनै ताल, कुनै पँधेरोमा ठोक्किनु पुग्दछ। हाम्रो जिन्दगी पनि हेर्दा हेर्दै कुनै ठाउँमा सम्मान पाएको जस्तो, उच्च जीवन पाएको जस्तो, मान मर्यादाले भरेको जस्तो झरना जसरी हामी उर्लेर हिँड्छौँ र कुनै बेला दुःख पर्दाखेरि सानो खोलामा बगेको खोला जस्तै दुःख पीडाभित्र कोचरिरहन्छौँ र कुनै बेला खोलाको पानी समुद्रमा पुगेर गहिराइमा पुगी आकाश जस्तो निलो पारेको जस्तै हाम्रो जिन्दगीको महिमालाई बुझेर सुख दुःखको हरेक बाटोहरूमा गम्भीरतामा गई विकास, समृद्धि, राम्रो सोच, सद्विचार, सद्भावना, उच्च विचार, सबैमा समानता विचारले नै गहिराई समुद्र जस्तो हाम्रो जिन्दगी बन्ने हो। यो थियो खोलाको बाफ जसरी आफ्नो जिन्दगीमा आएको विभिन्न सुख दुःखको जिन्दगी कस्तो रहेछ भन्ने विषयमा मैले छोटकरीमा बोलेँ। मानवको जीवन बुझ्नेलाई समुद्र लहरी, नबुझ्नेलाई सानो सुख दुःखको छहारी। खोलाको अटुट यात्राले समुद्रको गहिराइमा पुगे जसरी चन्द्र सूर्य जस्तो टलक्क टल्किने बनौ है जीवन चौतारी। धन्यवाद।